नृत्यको लागि अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि यसै ज्ञानोदय माध्यमिक विद्यालय लेखा समितिका सदस्य आदरणीय व्यक्तित्व चन्द्रकान्त सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सिद्धार्थ आवासीय माविका संस्थापक प्रिन्सिपल एवं यसै ज्ञानोदय माध्यमिक विद्यालयका आदरणीय अक्षयकोषदाता आदरणीय व्यक्तित्व भोजराज दाहाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। व्यक्तित्व आदरणीय लीलाराज पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालकज्यू। यस ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सव एवं अभिभावक दिवसको अवसरमा यो मञ्चमा सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि यस कावासोती नगरपालिकाका नगर प्रमुख र यसभन्दा पूर्व र आसीन हुनुभएका आदरणीय अग्रज समाजसेवीज्यूहरू, हाम्रो दर्शक दीर्घामा रहनुभएका यस कावासोती नगरपालिका अन्तर्गत सबै विद्यालयका प्रज्यूहरू र यो स्कुललाई 2040 सालदेखि आजका मितिसम्म यहाँसम्म ल्याउनका लागि जुन भूमिका निर्वाह गर्नुभएको छ सम्पूर्ण समाजसेवी, चन्दादाता र अन्य मान्यजनहरू, सबै विषय अगाडि आइसकेको छ, समय घर्किसकेको छ, त्यही भएर पनि अहिले उपस्थिति पातलो हुँदै गइरहेको छ। त्यसो भएर मैले पनि धेरै लम्ब्याएर भन्नुपर्ने आवश्यकता त केही छैन। तैपनि अघि नै संस्कारयुक्त शिक्षाको विषय आइसकेको थियो। अहिले संस्कारयुक्त शिक्षा मात्रै होइन, संस्कृति, सिपमूलक र सभ्यतालाई जगेर्ना गर्नका लागि व्यावहारिक शिक्षाको खाँचो छ। आजै मैले यहाँ म प्रदर्शन गर्ने भाइ बहिनीहरूले गरेकोमा म हेर्दै हेर्दै आएको थिएँ। एउटा हलोमा के के पाठ पूर्जाहरू छन् भन्ने कुरो चाहिँ भाइ बहिनीहरूले भन्न जान्नु भएन, त्यो हलो मात्रै भन्न जान्नुभयो। हलोमा जोडिने चिजहरू के के हुन् भन्ने कुरो चाहिँ न जुवा कसैले पनि भन्न जान्नु भएन। यो यस्तै उदाहरण मैले तिनवटा स्कुलमा देखेँ, तिनटै स्कुलका विद्यार्थीहरूले यो विषय भन्न जान्नु। यो मानेमा मैले यो भने कि शिक्षा मात्रै होइन, शिक्षालाई कसरी व्यावहारिक ढङ्गले हामीले लागू गर्न सकिन्छ, हाम्रो घरायसी जीवनमा कसरी प्रयोग गर्न सकिन्छ, हिजोको संस्कार के थियो र त्यो संस्कारलाई हामीले कसरी पछाडिसम्म चाहिँ लगिरहन सकिन्छ, आफ्नो हिजोको पुस्ता र भावी पुस्तालाई पनि कसरी जगेर्ना गर्न सकिन्छ भन्ने विषयको शिक्षा नै अहिलेको आवश्यकता भएको छ। त्यसो भएर व्यावहारिक मूलक शिक्षा प्रयोग गर्नका लागि सबै जो शिक्षक गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूलाई यो शिक्षा प्रदान गर्नका लागि पनि यहाँहरूको अहम भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै अघि स्कुलको प्रगति प्रतिवेदन, भावी योजना र समस्याहरू प्रस्तुत गर्नुभएको छ। सबभन्दा खुसी मलाई यस मानेमा लागेको छ कि म यो स्कुलमा यहाँसम्म ल्याउनका लागि जसले जहाँ जसरी भूमिका खेल्नुभएको छ को सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद छ, नमस्कार।
अगाडि आउनको लागि मैले अनुरोध गर्न चाहन्छु। हामीले एउटा मायाको चिनो दिने कार्यक्रम रहेको छ। आजका विशिष्ट अतिथि कावासोती नगरपालिकाका प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व लीलाराज पौडेलज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। अगाडि आउनको लागि मैले अनुरोध गर्न चाहन्छु सरलाई। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसै विद्यालयका प्रशिक्षक अभिभावक सङ्घका अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हाम्रो शिक्षकको नृत्य रहेको म जानकारी गराउन चाहन्छु। सम्पूर्ण म्यामहरूलाई अगाडि आउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।